हजुरले आफ्नो परिचय सबै भनेर अनि सबै भने हुन्छ क्या, हामीले केही सोध्नु पर्दैन, थाहा छँदैछ।
ए हो, ए ल
ल, स्वागत छ।
नमस्कार, म धर्मेन्द्र प्रसाद सिंह, PNNTA रौतहटको अध्यक्ष। यो शिक्षक आन्दोलनको बारेमा विभिन्न किसिमका कुराहरू आइरहेछ, विद्यार्थीका हक अधिकारका कुराहरू आइरहेछ। तर 2049देखि नेपाल सरकारले आयोग गठन गर्ने, आन्दोलनको सम्झौता गराउने र कागजको खातामा जहिले पनि मन्त्रालयभित्र राख्ने, पटक पटक गर्दाखेरि हामीले हाम्रो सम्झौता अब कार्यान्वयन हुन्छ, अब कार्यान्वयन हुन्छ, विभिन्न किसिमका सरकारहरू गठन भयो र जब सङ्घीय सरकार पूर्ण रूपमा गठन भइसकेपछि संविधानले गरेको व्यवस्था अनुरूप एउटा शिक्षा ऐन दिन नसकेको अवस्था र शिक्षा ऐन ल्याउने बखत सरोकारवालाहरूसँग छलफल नगरिकन आफ्नो मनिपलीका कुराहरू राख्न हुँदाखेरि केही पनि नहुने, हामीले पटक पटक त्यसलाई ज्ञापन पत्र, त्यसपछि सिम्बोलिक आन्दोलन गर्दाखेरि कुराहरू नसुन्ने, आफ्नो मोनोपोलीका स्थानीय कानुनहरू बनाउँदा हुने, त्यहाँसम्म केही आपत्ति भएन। र हामीले जब हाम्रा कुराहरू 20 वर्ष 25 वर्षदेखि अस्थायी रूपमा कार्यरत साथीहरूलाई उच्च माध्यमिक शिक्षा परिषदलाई खारिज गरेर राष्ट्रिय परीक्षा बोर्डमा गाभिनुभयो, त ती साथीहरूलाई स्थायित्वका कुराहरू र यो एउटा साझा अधिकार सूचीका कुराहरू, संविधानका व्यवस्थाका कुराहरूलाई छोडेर एकल अधिकारका कुराहरू, यो साझाका कुरा छोडेर आठका खाली कुरा जहिले पनि गर्ने, कसै कसैले यो शिक्षकहरूको मुद्दा समाधान भयो, समस्या समाधान गर्नलाई सङ्घीयता नै धरापमा आउँछ भने यी सबै कुराहरू झुट हुन्। बालबालिकाको पढाइप्रति हामी पनि चिन्तित छौँ। तपाईँहरूले हामीलाई किन काठमाडौँमा उतार्न बाध्य गर्नुभयो? र यो 5-6 दिनदेखि पनि लाखौँको लाख शिक्षकहरू रोडमा घुमिराख्दाखेरि तपाईँहरू कानमा तेल राखेर किन बस्नुभएको हो? त्यो कुरा त बुझिदिनु पर्यो नि। यसकारण हामीलाई एकबाध्यता जनाउने सम्पूर्ण पेसागत कर्मी साथीहरू र विद्यार्थी भाइ बहिनीहरू जसले धैर्य गर्नुभएको छ, जसले हाम्रो आन्दोलनप्रति एकबाध्यता जनाउनु भएको छ, हाम्रो दुःखमा उहाँहरूले कुरा बुझिदिनु भएको छ भने उहाँहरूको अधिकार, उहाँहरूको पढाइका विषयका कुराहरूलाई अवश्य नै हामीले पुरा गर्नेछौँ। हाम्रो मागलाई सम्बोधन गरिदिएर यथा चाँडो वार्ताद्वारा नै सबै कुरा समाधान हुने भएको हुनाले आखिर वार्ता लिङ्गरिङ किन? हामीलाई पनि यहाँ रहर छैन, हामीलाई पनि चित्त बुझिरहेको छैन, हामीले पनि आफ्नो विद्यालयमा जाने सधैँ नियमित बानी हाम्रो भएको छ। हामी त्यतैतिर हामीलाई चाँडोभन्दा चाँडो सरकार फर्काइदियो। धन्यवाद।